ज्वाला संग्रौलावाला केसमा पनि यहाँ के बाटोमा बसेको एकजना प्रहरी के भने झा प्रहरीलाई उनले अब के डिबेट गर्दाखेरि के के भनिन् अथवा के भने अलिकति के भने इमोसनल्ली कुरा गरे होला।
जातकै आधारमा पनि कुरा गरिएको छ त्यहाँ।
प्रहरीले पनि आफ्नो के भनेदेखि मेरो ड्युटी हो, तिमीहरूले यो किन गरेनौ, के अब मोटरसाइकलको के भनेदेखि लाइसेन्स साइसेन्स के के सम्बन्धित समस्या हो के के थियो होइन भन्यो भने त ल भयो। कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, कहिले यस्ता के घटना गर्छन्। पर त्यो घटनालाई कहाँबाट लिएर आइयो भनेदेखि पहाडे र मधेसको कुरा लिएर आइयो।
हो, जातको कुरा आयो।
हेर्नुहोस् तपाईँले जातको कुरा, त्यो जातको कुरा हुँदै होइन नि। ऊ के भने त्यहाँ गइन्, त्यहाँ के भने डिस्कसन हुँदाखेरि बोल्दाखेरि तलमाथि केही बोले होला, त्यो त ठुलो कुरा त थिएन नि। ए पछि त के अरे आयोगदेखि लिएर को यसलाई होला गरेर त्यसलाई त के भनेदेखि पहाडे र मधेसीको बिचको झगडाको रूपमा पो प्रस्तुत गर्न खोज्यो। त्यस कारण एउटा हेर्नुहोस्, दुईवटा कुरा हेर्नुहोस्, एउटा त्यो ज्वाला संग्रौलावाला काण्ड भन्नुहोस्, अनि यो अहिले के भने रूपा सुनौलो काण्ड हो।
यस्तै अब जात
यहाँ यो मलाई के लागिरहेछ भने योजनाबद्ध ढङ्गले यहाँ सामाजिक सद्भाव बिगार्ने र जात जात र के भने समुदायको बिचमा के भनेदेखि झैझगडा लगाउने र यहाँ अस्थिरता सिर्जना गर्ने खेल चाहिँ यहाँ पर्दा पछाडिबाट के भने भइरहेको जस्तो देखिन्छ।
जस्तो रूपा सुन
त्यो त यसरी भड्काउने कुरै होइन। अब त यसले मोर्चाबन्दी के भने गरेका छन्।
यहाँ सरस्वती प्रधानलाई हस्पिटलमा मन्त्री नै गएको कुरा विरोध छ यहाँ।
अब होइन, त्यही त। अब यहाँ के हो भनेदेखि एकातिर पुलिस के भने पकाड्छ, पकडेर के भनेदेखि थुनामा राख्छ, अर्कोतिर मन्त्री नै गएर झन्डा लिएर के भनेदेखि आफै थुतेर के भनेदेखि थुनेको मान्छेलाई बाहिर निकाल्छ। अब यस्तो किसिमको स्थिति छ। त्यो त यसरी भड्काउने कुरै होइन। अब त यसले मोर्चाबन्दी के नै गरेका छन्।
यहाँ सरस्वती प्रधानलाई हस्पिटलमा मन्त्री नै गएको कुरा विरोध छ यहाँ।
अब होइन, त्यही त। अब यहाँ के हो भनेदेखि एकातिर पुलिस के नै पकाड्छ, पकडेर के भनेदेखि थुनामा राख्छ, अर्कोतिर मन्त्री नै गएर झन्डा लिएर के भनेदेखि आफै थुतेर के भनेदेखि थुनेको मान्छेलाई बाहिर निकाल्छ। अब यस्तो किसिमको स्थिति छ। त्यस्तै गरेर चाहिँ ज्वाला संग्रौलावाला केसमा पनि यहाँ के बाटोमा बसेको एकजना प्रहरी के भने झा प्रहरीलाई उनले अब के डिबेट गर्दाखेरि के के भनिन् अथवा के भने अलिकति के भने इमोसनल्ली कुरा गरे होला मान्छे के भनेदेखि उसलाई पनि हामी सामाजिक अभियन्ता हो, हामी यत्रो लकडाउनको बेलामा पनि
जातकै आधारमा पनि कुरा गरिएको छ त्यहाँ। सहयोग गरिरहेछौँ, दिनदुखीको सहयोग।
समाज सेवा गरेर हिँडेका छौँ, यो किन अवरोध गरेको भन्ने किसिमको होला। प्रहरीले पनि आफ्नो के भनेदेखि मेरो ड्युटी हो, तिमीहरूले यो किन गरेनौ, के अब मोटरसाइकलको के भनेदेखि लाइसेन्स साइसेन्स के के सम्बन्धित समस्या हो के के थियो होइन भन्यो भने त ल भयो। कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, कहिले यस्ता के घटना गर्छन्। पर त्यो घटनालाई कहाँबाट लिएर आइयो भनेदेखि पहाडे र मधेसको कुरा लिएर आइयो।
हो, जातको कुरा आयो।
हेर्नुहोस् तपाईँले जातको कुरा, त्यो जातको कुरा हुँदै होइन नि। ऊ के भने त्यहाँ गइन्, त्यहाँ के भने डिस्कसन हुँदाखेरि बोल्दाखेरि तलमाथि केही बोले होला, त्यो त ठुलो कुरा त थिएन नि। ए पछि त के अरे के त्यो आयोगदेखि लिएर को यसलाई होला गरेर त्यसलाई त के भनेदेखि एकदम के भनेदेखि पहाडे र मधेसीको बिचको झगडाको रूपमा पो प्रस्तुत गर्न खोज्यो। त्यस कारण एउटा हेर्नुहोस्, दुईवटा कुरा हेर्नुहोस्, एउटा त्यो ज्वाला संग्रौलावाला काण्ड भन्नुहोस्, अनि यो अहिले के भने रूपा सुनौलो काण्ड हो।
यस्तै अब जात
यहाँ यो मलाई के लागिरहेछ भने योजनाबद्ध ढङ्गले यहाँ सामाजिक सद्भाव बिगार्ने र जात जात र के भने समुदायको बिचमा के भनेदेखि झैझगडा लगाउने र यहाँ अस्थिरता सिर्जना गर्ने खेल चाहिँ यहाँ पर्दा पछाडिबाट के भने भइरहेको जस्तो देखिन्छ।
जस्तो रूपा सुन आफैमा कलाकार, आफैमा सञ्चारकर्मी, उहाँले एउटा चाहिँ अडियो कलमै पनि थाहा पाइएको छ। अब हजुरआमाले गर्दा यो म कामीको छोरी भएकोले गर्दा भएन भनेर सरस्वती प्रधानले भनेको कुरा अडियो कल पनि बाहिर आयो। त्यो विषयमा परिचालित भएर पो यसो गरिएको जातलाई भङ्ग गर्ने कुरामा देशी विदेशी पो लाग्यो कि भन्ने कुरा पनि आयो। अब प्रधान नेवारहरूले पनि अब यस विषयमा अर्को यहाँ कोरोनाले गर्दा नभए विभिन्न काण्ड भइसकेको थियो सडकहरूमा, यो कुरालाई कसरी लिने? अब रूपाले र सरस्वतीको कुरा
होइन, यो मलाई लाग्छ यो के भने यो यत्रो ठुलो पार्नुपर्ने केसै होइन। अहिले तपाईँ देख्नुहुन्छ एकातिर नेवार समुदायहरू के भनेदेखि अहिले त्यसलाई लबिङ गरेर हिँडिरहेको अवस्था छ नि, अर्को के भने होइन होइन दलित समुदायका पनि सङ्घ संस्थाहरू पनि त्यसरी नै लागिरहेछन्, छैनन्?
अहिले त रूपालाई पनि कारवाही हुनुपर्छ, जेलमा उसलाई पनि लानुपर्छ हेरेछ त भन्ने कुरा आइसक्यो।
भएको हुनाले त यसले त के देखाएको छ भने तिललाई पहाड बनाएर जातीय सद्भाव भड्काउने, यो त राम्रो कुरा होइन। जहाँ के भने जातीय सद्भाव के भने भड्किन थाल्यो भने त्यो देश अराजकतामा जान्छ, त्यो समाज अराजकतामा जान्छ। यो कहिले पनि गर्नु काहीँ त्यो कुनै कारणले त्यो देखा पराउने त्यसलाई के भने पेट्रोल छर्ने कुरा होइन, त्यसलाई के गर्नुहुन्छ निभाउनु पर्छ नि त्यो आगोलाई त, अन्डरस्ट्यान्ड पर्छ, कुराकानी गर्नुपर्छ।
यहाँ त एकजनाको कारणले गर्दा
जस्तो अब त्यही के भने रूपाको के भनेदेखि जुन केसमा पनि त्यहाँ भयो भने उसले पुलिसमा किन गइराख्नु पर्छ, सम्बन्धित के भनेदेखि अब दलितहरूको सङ्घ संस्था थियो होला अथवा के भने तिनै कुनै कुनै सङ्घ कहीँ गएर छलफल गरेर यस्तो भयो भनेर छलफल गरेर कुरा गरेर भए हुन्थ्यो होला नि त। पुलिसलाई समातेर पक्रेर थुनामा राखेर त्यो समस्या समाधान हुँदो रहेछ भने त देखियो नि त। नेवार समुदाय एकातिर
अब द्वन्द्व त्यही त नेवारहरूले अथवा अरू समुदायले अब रूपालाई पनि थुन्नुपर्छ भन्ने आइसक्यो अहिले।
भन्ने भयो, यो त जम्मै के हो भने भड्काउने कुरा। अब यो कुरा के हो भने यसमा चाहिँ न अब के भने जे भयो भयो त्यो
अब कोही दलितहरूले एकजना दलितले गर्दा हामीलाई समस्या, अब कसरी बस्ने कोठा खोजेर काठमाडौँमा भन्ने किसिमका पनि कुरा
क्या कुरा, यी विभिन्न कुराहरू। त्यस कारण के हो भनेदेखि यो समस्या यसरी के हो भने जातीय सद्भाव भड्काउने कामहरू के गर्नु हुँदैन, त्यो गलत कुरा हो। त्यहाँ अझ त्यो के भने त्यो प्रहरी के भने झाको कुरालाई लिएर निकै पेट्रोल छर्ने काम, आगो बाल्न खोज्दो, तर के हो भने त्यसलाई के हो भने त्यति के भनेदेखि त्यसले खास मान्छेले के भने वास्ता राखेन, नराखेको हुनाले के हो भनेदेखि त्यो त्यति चर्किएन।
हो।
त्यस कारण यहाँ भएका घटनाहरूमा यहाँ के हो भनेदेखि यो समाज विरोधी तत्त्वहरू जो के भने जातीय सद्भाव के भने भड्काउन के भने खोज्छन्, अथवा के भने जहाँ के भनेदेखि नभएको समस्यालाई समस्या बनाउन खोज्छन्, तिनीहरूको के भने यहाँ चलखेलहरू धेरै बढेको देखिन्छ।
यसमा अब सरकारले हेर्नुपर्ने, स्थानीय निकायले अलिकति ध्यान दिनुपर्ने अवस्था आएन। अब अराजकतातर्फ देश जान लागेको छैन।
अराजकतातर्फ के भने देश जान खोजेको होइन, यो अराजकता मचाउने चाहिँ योजनाबद्ध रूपले के गरिरहेको छ।
यो कुरा यहाँका
यो सरकार पनि के हो भनेदेखि त्यस्तो किसिमको के भने भूमिका निभाइरहेको छ। जनता त तपाईँले भन्नुहोस् न, अहिले पनि यत्रो के भनेदेखि जातीय सद्भाव भड्काउने के भने कोसिस गर्दा गर्दै पनि जनता तले त्यो भड्केको त छैन नि, छैन नि।
तर धैर्यताको बाँध टुट्न सक्छ नि कहिलेकाहीँ।
धैर्यको होइन, तपाईँले भन्नुहुन्छ भने कहिलेकाहीँ टुट्न सक्छ, सही कुरा हो। तर अहिलेसम्म हेर्दाखेरि के हो भने यहाँ त के भने जात जात बिच लडाउने, धर्म धर्म बिच लडाउने, क्षेत्र क्षेत्र बिचमा के भने लडाउने जुन किसिमको के भनेदेखि यहाँ षड्यन्त्र भयो, त्यो षड्यन्त्रहरूलाई के भने परास्त कसले गरेको छ भने जनतामा रहेको जातीय सद्भावको भावना, एकताको भावना, क्षेत्र क्षेत्र बिचको के भने एकताको भावनाले नै त्यसलाई रोक्ने काम गरेको छ। आगो लाउनु त कोसिस भएको हो
त्यो त यहाँ त अब लोकतन्त्र गणतन्त्र आएर के के हुन्छ भन्दा भन्दै अहिले त त्यत्रो जनयुद्ध गरेका प्रचण्डज्यूले नै राजाको शानलाई मन पराउन थाले नि त।
होइन, त्यो पनि यस्तो कुरा हो। त्यसलाई पनि एउटा सानो शब्दलाई लिएर उनले के भने भन्न खोजेको कुरा के हो भने हामीले के भने कुनै पनि शब्दको व्याख्या गर्दाखेरि जे भनेको त्यसको आधारमा व्याख्या गर्नुपर्छ। उनले भने अहिले राष्ट्रपतिको जुन के भने जुन इमेज हो त्यो एकदम तल के भने गिरेर गयो र राष्ट्रको एउटा के भने प्रमुखको त्यसरी इमेज गिर्नु के भनेदेखि राम्रो कुरा होइन भन्ने सन्दर्भमा बरु योभन्दा अगाडि त राजाको के भने इमेज त बरु थियो होइन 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 त्यो भनेको होइन।
तर जनयुद्ध गरेर त्यत्रो लडाइँ लडेर राजतन्त्र अन्त्य गरेका मान्छे त्यसो भन्ने सुहाउँछ त भन्ने कुरा।
उनले भनेको भनेदेखि बरु हिजो राजाको बरु इमेज राम्रो थियो, तर अहिले राष्ट्रपतिको बिग्रियो भनेको नि। यसको मतलब के भने राष्ट्र के भने यो राष्ट्रपति व्यवस्था चाहिँ गलत, राजतन्त्र ठिक भने त भनेको होइन नि। अनि यहाँ त के त्यसैलाई के भने हामी के भनेदेखि कहाँको जोडेर उसले राजतन्त्र स्वीकार गर्यो भनिदिने के भनिदिने, यस्तो किसिमको यस्ता किसिमका अनावश्यक यस्ता कुरालाई छलफल ल्याउनु हुँदैन क्या।
तर 5 प्रधानमन्त्रीले देश सङ्कटमा गयो भनेर त भनेकै छन् नि जनताको लागि, गएको छ र त्यसो।
त्यो त सही कुरा हो होइन। 5 प्रधानमन्त्रीले अब भनेको कुरा चाहिँ के हो भने अहिलेले ओलीको कारणले प्रायोजित रूपमा देश के भने सङ्कटमा के भने जान थाल्यो, त्यसलाई रोक्नुपर्छ भनेका न उनीहरूले। कोरोनाको जो महाप्रकोप आइसकेपछि मानिसको जनजीवन यति अस्तव्यस्त भयो कि सबैतिर बन्द छ। खास गरेर के अरे निम्न वर्गको मान्छे जसले के भनेदेखि दिनभरि काम गरेर पसिना बगाएर बेलुकाको के भने छाक टार्नुपर्ने, बिहानको छाक टार्नुपर्ने मान्छेहरू त यो महामारीको समयमा खानै नपाउन सक्ने अवस्थामा के रह्यो। र त्यो अवस्थामा नागरिकलाई सहयोग गर्नुपर्ने दायित्व केन्द्रीय सरकार भयो, त्यसपछि के भनेदेखि
स्थानीय वडा विविध छन्
स्थानीय निकायहरू भयो र सरकारका के भने संयन्त्रहरूले निकायहरूले सहयोग गर्ने गर्नु पर्थ्यो। तर त्यति बेला स्थिति के रह्यो, मान्छे भोक भोकै रहेको के अरे स्थितिमा सरकार भने कानमा के भने तेल हाल्न बस्यो, अब आफ्नो व्यवस्था आफै गर भन्ने किसिमको
भोका व्यक्तिहरू यति घचाघच आउँथे टुँडिखेलमा, महानगर प्रमुख विद्यासुन्दर शाक्यले नै अब टुँडिखेलमा भात नखुवाउनु भनेर पनि त कुरा आएको थियो नि।
हो। हजुर, त्यो भएपछि के हो भने त्यति बेला चाहिँ बडो के भने सङ्कट के भनेदेखि त्यति बेला के भने आयो। आउँदाखेरि अब त्यति बेला हेर्नुहोस् अलिकति त्यो पृष्ठभूमिमा जाउँ, त्यो भर्खरै यो कोरोना भाइरसले आतङ्कित बनाएर मान्छे भोक भोकै रहेको के भने बेलामा सरकारको के भनेदेखि कस्तो किसिमको एटिच्युड हो भने सरकार के भनेदेखि न आँखा छोपेर हिँड्यो र जनताको नागरिकको के भनेदेखि निम्न वर्गको के भने जुन भोकै छु भन्ने जो आवाज हो त्यो आवाजलाई पनि उसले सुन्न के भने चाहेन। बरु उल्टो सरकार चाहिँ के हो भने त्यो महामारीको अवसर पारेर मौका पारेर यही बेला हो कमाउने भनेर स्वास्थ्य सामग्री खरिद गर्दा होस् कि अन्य विभिन्न खर्चहरूमा के भने त्यसपछि उसले भ्रष्टाचार गर्नतर्फ लागेको यो सबैले जानेकै कुरा हो। र त्यो अवस्थामा खास गरेर सामाजिक संस्था अथवा व्यक्तिगत रूपमा मनकारीहरू मानवीय एउटा भावना भएकाहरूले मानिसलाई अरू सबै होस् मान्छेलाई भोकै त मर्न दिनु हुँदैन है, मान्छेलाई भोकै बस्न दिनु हुँदैन भनेर उनीहरूले विभिन्न किसिमको के भने जनताहरूबाट के भने आफै व्यक्तिगत रूपमा अनि त्यसपछि मनकारी जनताहरूबाट के भनेदेखि आर्थिक सङ्कलन गरेर उनीहरूले टुँडिखेलमा बेलुकातिर खाना खुवाउन के भने सुरुवात गरेका थिए। त्यो वास्तवमा भने एउटा के भने उदाहरणीय के भनेदेखि कुरा हो। र फेरि यो मानवीय सेवा गर्ने कुरा भनेको कुरा के हो भने मान्छेको एउटा कहिले अधिकारको भित्र कुरा हो, कसैको के भनेदेखि अनुमति लिएर सबै चिज गर्नुपर्छ भन्ने कुरा होइन नि। तपाईँलाई काहीँ के भने एउटा मान्छे बाटोमा लडेको देख्नुभयो, बेहोस भएको देख्नुभयो, तपाईँले के भने ट्याक्सीमा हालेर हुन्छ कि छ भने ट्याक्सीमा हाल्नु पऱ्यो, होइन भने बोकेरलाई पनि त अस्पताल पुर्याउनु परेन, त्यो मानवीय जिम्मेवारी हो। अनि त्यसो त्यो मान्छेलाई बोकेर किन लगिस् तैँले भनेर कसैले क्वेसन गर्न पाउँछ? उसको जीवन बचाउने कुरा हो नि। अब त्यति बेला भएपछि के हो भने जब त्यही सरकार चाहिँ केही पनि नगर्ने, यो महानगरपालिकाले पनि केही पनि नगर्ने, वडाहरू पनि के नि केही पनि नगर्ने, अनि त्यो के भने अन्य के भनेदेखि सङ्घ संस्थाहरूले गरेपछि के हो भने महानगरपालिका र स्थानीय निकायहरू त लाज मर्नुभयो, आलोचनाको विषय भयो।
पुरै लाज भयो।
आलोचनाको विषय भइसकेपछि त्यो टुँडिखेलमा खाना बाँडिरहेकोमा त्यहाँको के अरे नगर प्रमुख नै विद्यासुन्दर नै आएर यहाँ बाँड्न दिन्न भने त्यो जमिन त्यो के भने टुँडिखेल भनेको चाहिँ त्यो सार्वजनिक ठाउँ हो, जनताको ठाउँ हो त्यो। त्यहाँ चाहिँ के अरे विद्यासुन्दरको आफ्नै व्यक्तिगत सम्पत्ति जस्तो गरेर म यहाँ के भनेदेखि खानै बाँड्न दिन्न, आफ्नै कुनै दायित्व पनि पुरा नगर्ने, राज्यको दुरुपयोग मात्रै गर्ने, केही पनि काम नगर्ने, जनप्रति स्थानीय निकाय के को लागि राखेको?
त्यो त पुरै भन्नुभयो।
स्थानीय निकाय भनेको त जनताको सेवा गर्न लागि राखेको। स्थानीय निकायका पदाधिकारीहरू जनताले किन मत दिएको? तिनीहरूलाई किन मनपरी गर्नलाई दिएको हो? जनताको सेवा गर्नको लागि वडा के भने वडा छ भने वडाको जनता सेवा गर्नको लागि न महानगर छन् महानगरपालिका के गर्ने, त्यति बेला पनि यिनीहरूले त्यो गरेको कुरो बहुत के भने आलोचना भयो। अनि यसको किन यसो गरेको रहेछ भन्ने भन्दाखेरि चाहिँ जनताको त के भने आलोचना हुनुभयो कि के भने महानगरपालिकाले स्थानीय निकायले केही पनि गरेन भन्ने त देखिने भयो। देखेपछि आफू पनि केही पनि नगर्ने, अरूले गरेकोलाई पनि हटाइदियो भने त के हो भने आफूलाई माथि अब्जेस आउने भएन भन्ने हिसाबले त्यति बेला गरेको छ। त्यो बहुत के भने गैर जिम्मेवारीपूर्ण कुरा थियो। त्यसरी फेरि टुँडिखेलमा म बाँड्न दिन्न भन्ने, म के भनेदेखि भोका नाङ्गाहरूलाई के अथवा भोका नाङ्गा अथवा भोकमा भइरहेका मान्छेलाई खाना बाँड्न दिन्न भन्ने, त्यो कहाँबाट त्यो अधिकार आयो त्यो के भनेदेखि महानगरपालिकाको के भनेदेखि प्रमुखलाई?
आज त छाप्रै हटाएर ढ्याङडुङ पारेर नि लगिसक्यो प्रहरीले,
अब सुन्नुहोस् कहाँबाट पायो? र त्यति बेला भनेको त्यो इस्यु फेरि के भने लकडाउनको पनि मान्छेले सशक्त उठाएन, होइन भने त्यही कुरालाई लिएर अलिकति सशक्त रूपमा आवाज उठेको भए त्यो महानगरपालिकाको त्यो प्रमुखले राजीनामा दिनुपर्ने अवस्था आउँथ्यो।
दिनुपर्थ्यो राजीनामा।
अनि जनताको सेवा गर्ने कुरा अवरोध गर्ने, आफू पनि केही नगर्ने, अनि अरूले जनताको सेवा गरेकोलाई मात्रै के भने त्यो टुँडिखेल भनेको मेरो व्यक्तिगत सम्पत्ति जस्तो म त्यहाँ गर्न दिन्न भन्ने हो। नगरपालिकै भनेको के हो? जनताको सेवा गर्ने संस्था होइन त्यो। अब त्यो त एउटा पाटो भयो। त्यति बेला गरे मान्छेहरूले आलोचना पनि गरे, खास के भनेदेखि त्यत्रो कुनै प्रश्न किन उठेन। अब आज मैले पनि सुने, अहिले तपाईँले पनि भन्नुभयो, आज के भने यो अहिले त फेरि स्थिति कस्तो छ भने यो अहिले के भने यो लकडाउनको स्थिति फेरि भयो नि, भएपछि निम्न वर्गको मान्छेको त को हालत त के भने बेहालत के भने अवस्था के भने रहेको छ। यसरी के भने खानाहरू के अरे बाँड्दाखेरि पशुपति क्षेत्रमा पनि अवरोध गरियो भन्ने सुनियो। त्यस्तै गरेर अब आज
हाम्रो टिम नेपाल।
हाम्रो टिम नेपाल अरूले पनि जुन के भने गरेको जुन कुरा छ, अब त्यहाँ चाहिँ के भने एउटा खाना पकाउनेलाई एउटा के भने टहरा बनाएको, त्यो टहरामा खाना पकाएर खाना के भने नपाउनेहरूले जो दिन दुखीहरू छन् उनीहरूलाई के भने खाना बाँड्न के भनेको लागि के भनेदेखि के भने यी संस्थाहरूले जुन गरिरहेको कुरामा चाहिँ
त्यहाँ रोदन यस्तोसम्म थियो कि दिनदुखीहरूले बरु हामी सबैलाई मार डोजर लाएर तर खान नदिकन नमार भनेर पनि भनिरहेको थियो। आज लाइभ आइरहेछ सन्दर्भ,
हजुर हजुर त्यो भएको हुनाले अब त्यसपछि के भने त्यो गरेर त्यो गरेदेखि जुन सामाजिक सेवा गरिरहेका थिए कति ती गर्नलाई त कति रिस्क छ। त्यसरी के भने सामान
सबैले कुटाइ खाए, सबै घाइते छन्, कोही हस्पिटल छन्।
सङ्कलन गर्नु पर्यो, आर्थिक सङ्कलन गर्नु पर्यो, पकाउनु पर्यो, बाँड्नु पर्यो। आज मान्छे के भनेदेखि आज जिम्मेवार मान्छे जीवन बचाउनको लागि घरबाट बाहिर निस्किँदैन, सबै सुरक्षित गरेर बसेको छ, जुन बसेको स्थिति छ नि त। अनि त्यहाँ जाँदाखेरि त कोरोना सर्न सक्छ, कति सङ्कट छ। त्यो सङ्कट मोलेर भोकाहरूलाई खुवाउने भनेर जुन गरेको कुरामा त्यो एउटा के टहरो बनाएका कुरामा आएर महानगरपालिकाले किन टहरो के भनेदेखि भत्काउने, त्यो गर्न के म त दिन्न भन्ने, अनि त्यो के भनेदेखि त्यसरी सामाजिक सेवा गरिरहेका मान्छेहरूलाई के भने कुटपिट गर्ने, योभन्दा घिनलाग्दो र निन्दनीय कुरा अरू के हुनसक्छ?
प्रहरीले त यहाँ त सपना रोक्का जस्ता व्यक्तिलाई बेहोस बनाइएको छ, त्यो हस्पिटल भर्ना छन्।
सपना रोगका भयो अब तिनीहरू के भने सामाजिक के भने सेवा गरिरहेको मान्छे बस होइन।
बीबीसीले पुरस्कृत गरेको व्यक्ति नेपालको शान भनिएको थियो नि, बेवारिसी लासहरूको चाहिँ उहाँ एउटा चाहिँ
अब यस्तो किसिमको के भने गैर जिम्मेवार त्यो कसको आदेशमा गरो, कुन कानुन अनुसार के भने गरो? के यहाँ त के भनेदेखि यी जति पनि भएका जस्तो के भने भन्नुहोस् टुणीखेल भन्नुहोस् कि काहीँ खाली ठाउँहरू छ भने मान्छेले व्यक्तिगत अथवा रूपमा कसैले प्रयोग गर्न पाउँदैन त्यो।
जस्तै यो संस्थामा
तर सामाजिक सेवाको लागि किन प्रयोग गर्न नपाउने? अब त्यो पनि अरू कुरा के सुनिरहेको थिएँ, त्यो भिडियोमा मैले हेरिरहेको थिएँ, वडा कार्यालयबाट के भने सिफारिस लिएर त्यो सेवा गरिरहेको भने वडा कार्यालय भनेको त त्यो वडा अन्तर्गतको हो नि।
वैधानिक छ।
पहिलो अधिकार त के भने वडाको, वडाले स्वीकृति दिएपछि अब महानगरपालिकाले आएर त्यो लन्ठे के भनेदेखि महानगर के भनेदेखि पुलिसहरू आएर त्यस्तो के भने निन्दनीय तरिकाले के भने भत्काउने, कुटपिट गर्ने काम गर्नुहुन्छ। अब एक देखिन्छ कस्तो भनेदेखि अहिले के तपाईँ भन्नुहोस् त, यो महानगरपालिका भनेको त यस्तो संस्था भयो, त्यहाँ जाने मान्छेहरूको लागि कमाउने एउटा के भनेदेखि अखडा भयो, जनताको सेवाको लागि केही पनि भएन। त्यो महानगरपालिका भनेको यत्रो बजेट भएको त्यस्तो किसिमको संस्था भएको, त्यसले के गरेको छ अहिले? त्यो बजेट सित्याउनेदेखि बाहेक अरू केही गरेको छ? लुट्नेदेखि बाहेक केही गरेको छ जनताको सेवालाई? त्यस कारण यो चाहिँ अति अशोभनीय कुरा हो। र
यो संस्थामा आबद्ध चर्चित पल्सा कलाकारदेखि लिएर सम्पूर्ण यो अहिले चाहिँ हिरासतमै हुनुहुन्छ ज्वाला संग्रौला, ज्ञानेन्द्र शाही सबै टिमको सहकार्यमा हुन्थ्यो। सपना रोक्का परिन् आज फेरि
ठिक छ, यो त जस्तो के भने मान्छेले सामाजिक सेवा गर्ने भनेको कुरा जसले पायो त्यसले गर्न सक्दैन नि। त्यसको एउटा के भने भावना हुनु पर्यो, मन हुनु पर्यो, अनि किन नचिन्नु, प्रतिबद्धता हुनु पर्यो।
सपना रोक्का चिन्नुहुन्छ नि हजुरले,
बेवारिसी लासहरू के भने जलाउने भनेको होइन।
उहाँ अहिले हस्पिटल भर्ना हुनुहुन्छ।
हजुर, अब मान्छेलाई किन कुट्नुहुन्छ? कुट्न कसलाई के भने कुट्न त कुट्ने त कानुनले के भने वर्जित गरेको कुरा छ। अनि त्यसमा पनि महिलाहरूलाई हातपात गर्न पाइन्छ।
के हुन्छ त कानुन? कानुन त कुट्टा लछार पछार गरिएको छ,
महिलालाई अहिले त के छ भने कुनै महिलाहरूले पक्रिनै पर्यो भने नै केही शक्ति प्रयोग गर्नु पर्यो भने महिला प्रहरीहरूले हुनुपर्छ, पुरुषले प्रयोग गर्न पाइन्छ? पाइँदैन त्यो त। त्यसमा त के भने त्यसरी त कुटपिट गर्नै पाउँदैन। कुन आदेश ल्याएर के भने उसले कुटपिट गर्यो, कुन कानुन अनुसार के भनेदेखि त्यो टहरा के भने भत्कायो?
मान्छे रक्तमा छन्, बेहोस भएका छन्।
त्यो भएको हुनाले चाहिँ यो त एकदम निन्दनीय र गैर जिम्मेवारपूर्ण कुरा हो। यस्तो कुरा के भने रोक्नुपर्छ। र यहाँ त कस्तो भयो भने जनता अहिले लकडाउनमा छन्, जनता के भने सडकमा आउन सक्ने अवस्थामा छैन, नारा जुलुस गर्ने अवस्थामा छैन। नगरेपछि त यो केन्द्रीय सरकारदेखि लिएर तल के भने तल्लो निकायसम्म अहिले कस्तो अराजकता प्रवृत्ति बढाउने, आफू पनि केही पनि नगर्ने, अरूले जनताको सेवा गरौँ भने त्यो सेवा गर्नेको द्वारा ईर्षा गर्ने र त्यो भने सेवा गर्न पनि नदिने।
जस्तै सपना रोक्का जस्ता व्यक्तिहरूलाई यसरी बेहोस अवस्थामा, रक्ताम्य अवस्थामा कुटाकुट प्रत्यक्ष लाइभ देखिएको छ। अब अहिले चर्चामा आएको छ, उहाँहरू हस्पिटलमा भर्ना हुनुहुन्छ, अवस्था के हुने हो थाहा छैन, कोही कटघरामा लगिएको छ, कुटपिट गरिएको छ, निसासिने गरी लगिएको छ भन्ने कुरा आएको छ। यस्ता महानगरीय प्रहरीहरू अब के हुन्छ? कानुन त वरिष्ठ वकिल भएका नाताले के हुन्छ?
होइन, त्यो कारवाही छ नि त। तपाईँ महानगरीय प्रहरीलाई कोही मान्छेलाई कुटपिट गर्ने के भने अधिकार छैन।
कुनै हातमा छैन।
सामाजिक के भने सेवा गरिरहेको ठाउँमा त्यहाँ के भने अवरोध खडा गर्ने उनीहरूलाई त्यो अधिकार के भने छैन।
प्रहरी आफै गएर भिडमा हालेको छ, कुटेको छ, लछालछा पारेको छ त्यहाँ।
त्यो भएको हुनाले त्यो छ भने त त्यसको त के भने यो के भने कानुनै नभएको देश त होइन, कानुन त छ, संविधान छ, कानुन छ।
सबै के भने कानुनको दायराभित्र के भने बस्नु के भने पर्छ। परेको हुनाले यसको त के भने कानुनी उपचार, त्यहाँ जो बदमासी गर्ने के भनेदेखि जो गएको छ र त्यसको आदेश दिने को हो, त्यो त कानुनको दायरामा लिएर आउनु पर्यो।
जुनसुकै प्रहरी भए पनि त्यहाँ कानुन लाग्छ,
किन हुँदैन? प्रहरी भनेको त के उसको लट्ठी भनेको त्यसलाई जसलाई पाए हिर्काउने भने दिएको हो र? त्यो त होइन नि। त्यो त अझ उसको त के भने नागरिकको सुरक्षा गर्नको लागि, शान्ति सुव्यवस्था के भने कायम गर्नको लागि के भने दिएको हो नि त। अब यहाँ के भने कहिलेकाहीँ देख्छु त्यो नगर प्रहरीको के भने त्यो अत्याचार, ऊ त बाटोमा कि तरकारी सरकारी के यसो के भने बोकेर के भने दिन दुखी मान्छेहरू बसेका हुन्छन्, गाडी लिएर दौडेर आयो राक्षस जस्तो, अनि त्यसपछि त्यो के भने त्यो सामान के भने समातेर अनि लगेर कि गाडीमा हाल्यो, होइन भने पोकिदियो, फ्याटो, तोडफोड गरिदियो, अनि आफैले के भने त्यसको दुरुपयोग गर्यो। ल ठिक छ, त्यसको भने बाटोमा के भने राख्नु हुँदैन। त्यसलाई एउटा व्यवस्थित ढङ्गले उनीहरूको त्यसलाई कसरी व्यवस्थित गर्ने हो होइन।
सम्झाउन सकिन्छ।
आखिरी मान्छे तिनीहरू के भने बेच्ने मान्छे जो के भनेदेखि आएका छन् के डालोमा कहीँ के बेच्न आएका छन्, त्यहाँ खरिद गर्ने मान्छे नै आएको छ नि, दुइटाको आवश्यकताले पनि त्यहाँ बसेका छन्, छैन त। एउटा व्यवस्थित गर्ने, अनि के भनेदेखि हार हुर गरेको, फ्याँकिदिएको छ, तोडिदिएको छ, मान्छे रोएको छ, कराएको छ, त्यो कस्तो किसिमको हो? त्यो भएको हुनाले यो चाहिँ के भने आजको जुन घटना घट्यो यो चाहिँ के भने सेवा गर्न पाउने, खुला हृदयले सेवा गर्ने, मानवीय हृदयले के भने सेवा गर्न पाउने, यो के भने जो नागरिकको अधिकार, त्यो नागरिकको अधिकार के भने यो आजको घटनाले चाहिँ एकदम कुण्ठित गरेको छ।
यो योजनाबद्ध तरिकाले गरेको देखिन्छ, योजनाबद्ध तरिकाले गरेको देखिन्छ नि।
यो भर्सना गर्नुपर्छ, यसलाई के भने विरोध गर्नुपर्छ। अब के भनेदेखि यो विषयमा यतिकै चुप लागेर के भने बस्नु हुँदैन।
सरकार अथवा हजुरले भने जस्तै स्थानीय, केन्द्रीय, महानगरकै कुरा किन योजनाबद्ध तरिकाले गरेको देखिन्छ? अस्तिदेखि नै त्यहाँ दबाब दिइरहेको भन्ने कुरा पनि आइरहेको थियो। त्यहाँ विभिन्न चर्चित व्यक्तिहरू जोडिएर जनतालाई गरिएको कुरा हो।
होइन, त्यो त यस्तो जस्तो लाग्छ, जस्तो के भने ठ्याक्कै त्यो केन्द्रीय सरकारको र यसको उस्तै किसिमको मिल्छ। जस्तो केन्द्रीय सरकारले पनि पहिला जनताको जुन किसिमको सेवा गर्नुपर्ने हो, नागरिकको जीवनको रक्षा गर्नु, त्यतातिर पनि गरेन। त्यसैको सिको अब कहाँ पनि आइसक्यो, स्थानीय निकाय पनि आयो। अब होला उनीहरूलाई के भने यसरी बाँड्यो भने त के भने वडाले बाँडेन, महानगरपालिकाले गर्ने काम गर्ने यिनीहरूले गरे भनेर त पपुलर उनीहरू हुने भए। भोलिको के भनेदेखि भोटको राजनीतिमा उनीहरूलाई असर पर्ने स्थिति होला, अथवा उनीहरू के भनेदेखि भोलि के भने जनताको के भने विरोधको के भने तारो बन्ने अवस्था होला। भएपछि के हो भने त्यो के भने गर्नै नदिने,
भोट ल्याउनको लागि आफू नै पद जानको लागि जनतालाई कुट्ने मार्नेसम्म गर्न सकिन्छ लोकतन्त्र गणतन्त्रमा?
त्यो त गर्नु हुँदैन। त्यो त अनुचित कुरा हो। मैले अघि नै भने नि, सामाजिक सेवा गर्ने भन्ने कुरा मान्छेको अधिकारको कुरा हो र यस्ता सङ्कटहरूमा सेवा गर्ने कुरालाई कसैले रोक्न के पाउँदैन, रोक्नु हुँदैन।
सामाजिक सेवा गर्छु भन्ने चर्चित ज्वाला संग्रौलालाई पनि अलिक हिरासतमा राखिएको छ नि,
अब त्यो पनि अब यस्तो कस्तो अहिले त अहिले स्थिति के भने भइरहेको छ भनेदेखि जस्तो के भने त्यही के भने ज्वाला सङ्ग्रौलाको केसमा पनि दुईवटा के भनेदेखि महिला के खुसबु के घिमिरे र उनको बिचमा पहिला पहिला साथीभाइ नै रहेछन्, उनीहरूको बिचमा के भने सामान्य के भनेदेखि बस्छन्, सामान्य के विवाद भयो, अलिअलि के भनेदेखि धक्का धुक्कनी के के गरे।
खुसबु घिमिरे 15-20 वर्ष त सँगै नजिकै रहेछन् नि,
त्यो विषयमा के भने दुईटालाई ल्याएर यसो मेलमिलाप गरेर कुराकानी एकदम टुङ्गिने विषय हो। अब त्यहाँ ल्याएर के भने त्यो खुसबु घिमिरे भनेको चाहिँ अहिले के भने प्रधानमन्त्री ओली निकटको महासङ्घको यो के अरे युवा सङ्घको के गर्नु ऊ सदस्य रहेछन्। अब उनले पावर प्रयोग गरेन के भने ल थुनाइदिन्।
अहिलेसम्म हिरासतमा राखिएको छ।
अब काहीँ के भने गम्भीर अपराध हुँदा पनि पुलिस के भने आँखा छोपेर हिँड्छ। तर एउटा सामान्य के भने दुईवटा महिलाहरूको बिचमा सामान्य एउटा के भने केही डिबेट भयो, असहमति भयो भने त्यस्तोमा लगेर के भने पावरले दबाब दियो भनेर पुलिसले मुद्दा चलाइदियो, चलायो नि त। अब यो स्थिति एउटा बडो के भनेदेखि दयनीय दुःखदायी अवस्था छ।
नेपालमा किन यस्ता घटना हुन थाल्यो? अब यता जात जातिको कुरा गर्दा रूपा सुनारको कुरा हजुरले नै बहस गरिरहनु भएको छ, बेला बेलामा हजुरलाई कुरा सुनिराखेको छ मान्छेले। अहिले त रूपा सुनारलाई नै एक किसिमका मान्छे, अर्कोतिरका मान्छे, जातका कुरा, नेवार उठ्ने कुरा, यो त विविध अन्त यो कुरालाई कसरी हेर्नु?
अब एउटा हेर्नुहोस्, यो रूपा सुनुवार काण्ड र यहाँको भनेदेखि नेवार समुदायको विवाद भने यो पनि एकदम होइन, यो
अहिले त अडियो कल पनि आइसक्यो, त्यो चाहिँ उहाँले फोन गरेर त्यो बार्गेनिङ गरेको कुरा चाहिँ हजुरआमाले गर्दा दिनु भएन भन्ने कुरा
अब यो होइन, यो के भने यो एकदम मलाई प्रायोजित घटना जस्तो लाग्छ।
कसरी प्रायोजन हुन्छ? रूपा सुनारले
अब यहाँ होइन, यहाँ केही समय यता एउटा कुरा के भएको रहेछ भने एउटा त सस्तो लोकप्रियताको लागि पनि यस्ता के घटना के घटाउने एउटा, अर्को भनेको के भने यहाँ योजनै बनाएर सामाजिक सद्भाव के भने भत्काउने। तपाईँलाई म दुईवटा उदाहरण दिन्छु। जस्तो रूपा सुनुवारको जुन केसमा जसरी के भनेदेखि रूपा सुनुवारले त्यसलाई उजुर गर्ने, थुनाउने काम जुन गरिन्, अनि त्यस्तै गरेर अहिले के हो त नेवार समुदाय नि त अहिले के भनेदेखि त्यसको विरोधमा उत्रिएको छ नि।
हो।
अब देख्नुभयो नि त यसले के हो त, एउटा के भनेदेखि दलित समुदाय र यहाँको नेवार समुदायको बिचको सामाजिक सद्भाव भड्केनै भड्केन।